नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, राजनीतिक वृत्तमा अलि अन्यल अस्थिरता जस्तो देखिएको छ। गठबन्धन बनेको छ, तर गठबन्धनमा पनि गडबडी सुरु भएको छ। संसदमा संसदीय छानबिन समितिको माग भइरहेको बेला संसद अधिवेशनै अन्त्य भएको छ। अब के गर्ने? आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, सांसद, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद टङ्कजी। सर्वप्रथम त अलिकति एक दुई दिन ढिला भए पनि 9 वर्ष लागेको धेरै भएको छैन। 2081 को सम्पूर्ण नेपाली जनता विदेशमा रहनुभएका स्वदेशमा प्रति राजनीति, आर्थिक, सामाजिक सबै रूपमा सबैको उन्नति, प्रगति, सुख, शान्ति र समृद्धि होस्। सबैलाई हार्दिक शुभकामना। यही
यहाँलाई पनि हाम्रो तर्फबाट शुभकामना। नयाँ वर्षले तपाईँको राजनीतिमा सबैतिर व्यक्तिगत रूपमा उन्नति होस्, त्यही छ शुभकामना।
धन्यवाद। मैले बुझेँ तपाईँको आशय बुझेँ, सबैमा राम्रो होस्, मेरो पनि अब सकेसम्म गरौँ।
हजुर, अब यो राजनीति नि हामीले शुभकामना पनि भन्छौँ, राम्रो होस् पनि भन्छौँ, तर नयाँ वर्ष प्रारम्भैसँगै राजनीतिमा झन् खटपट देखियो।
एकदमै ठिक भन्नुभयो। मेच्योर्ड राजनीति गर्ने नेताहरूको कमी भयो, नेताहरूको केस फुलो, यो कामले फुलेको होइन घामले फुले जस्तो भयो। हामीलाई आशा थियो हाम्रा शीर्ष नेताहरू, चाहे सबै पोलिटिकल पार्टीका है, म काङ्ग्रेसको भएर काङ्ग्रेसको मात्र नेताको कुरा गरिनँ, सम्पूर्ण, चाहे माओवादीको, चाहे एमालेको, चाहे काङ्ग्रेसको, चाहे अहिले भर्खर भर्खर आएका साथीहरूको पार्टीको पनि भनौँ, भर्खर भर्खर आउँदै हुनुहुन्छ, तर त्यो आउनेहरूको गति झन् दुर्गति हुन थालिसक्यो, पुरानाभन्दा पनि एकदम गन्ध बढी आउन थालिसक्यो। सबैसँग अलिकता आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित हुन थालियो सबै। म व्यक्तिगत रूपमा कुनै पार्टीलाई भन्दिनँ, मुलुकको लागि केन्द्रित हौँ। केही कुरामा त हामी राष्ट्रको बारेमा, नेपाली जनताको बारेमा, समृद्धिको बारेमा, विकासको बारेमा, लगानीको बारेमा, लगानी भित्र्याउनको बारेमा, होइन, व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई उत्सुकता बनाउने बारेमा त एक हौँ न। कतिपय इस्युहरूमा अरू बेला झगडा गरौँ, राजनीतिक मुद्दाहरू फरक छन्, कसैले कुन बाटोबाट समृद्धिमा पुगिएला भन्नेला, कोही कुन बाटोबाट जाला, कोही मेचीबाट सिधै काठमाडौँ आउला, कोही महाकालीबाट आउला, कोही अलिकता घुमेर आउला। आउने ठाउँमा जाने ठाउँमा हामी फरक भए पनि कमसेकम पुग्ने गन्तव्य एउटै राखौँ न। त्यो बारेमा हाम्रो कहिले ध्यान भयो? हाम्रो एउटै गन्तव्य म
त्यो गन्तव्य त्यो छ नि, यहाँले भन्नुभएको कुरा छ नि, त्यो गन्तव्यमा हामी जान नसक्नुको कारण चाहिँ के नि?
व्यक्तिगत स्वार्थ, अरू केही होइन।
व्यक्तिगत स्वार्थ।
चाहे नयाँ भन्नुहोस्, नयाँ पार्टीहरूका साथीहरूको पनि गति देख्नुभयो नि, एक वर्ष पार्लियामेन्टमा आएको भएको छैन, 1.5 वर्ष के के न गर्छौँ भनेर आउनुभयो। अहिले चाहिँ कस्तो हालत भयो भने सबै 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 माथि यहाँदेखि उँभो सबै जिउ टक्क एकदम छोपेर बस्नु भएको छ, उँधो उदाङ्ग भयो। देखिने कुरा तपाईँको छोपियो, नदेखिने कुरा देखिन थालिसक्यो। अहिलेको नयाँ पार्टीहरूको पनि हालत त्यो भइसक्यो। पुराना नेताहरू पनि कसरी म त्यो स्ट्राइकरबाट गोली त्यहाँ क्यारम बोर्डमा छिराउने भन्छौँ नि, त्यहाँ गर्ने, कसरी सत्तामा मात्रै जाने, चाहे शेरबहादुर देउवा भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे तपाईँको ओलीजी भन्नुहोस्। 2051 पछाडि राप्रपा जे गर्थ्यो अहिले माओवादी र रासोपा त्यही गर्न थाले। जता हुन्छ कुदिहाल्ने, जता हुन्छ कुदिहाल्ने, आफू चाहिँ भइरहने। त्यो आफू हुँदा देशलाई के फाइदा हो नहेर्ने। जत्रोसुकै हिजो प्रतिपक्षमा हुँदाखेरि मैले के गरेँ, सत्ता पक्षमा हुँदा मैले के गरेँ भन्दा हामी सत्ता पक्षमा भएकाले प्रतिपक्षमा जाँदा बिर्सिन्छौँ, प्रतिपक्षमा भएका साथीहरू सत्तामा आउँदा बिर्सिनुहुन्छ। यो सबभन्दा ठुलो रोग नेपालको राजनीतिमा भयो। कमसेकम केही कुरामा त सत्तामा हुँदाका साथीहरूले प्रतिपक्षमा जाँदा पनि मैले सत्तामा यो यो गर्छु भनेको थिएँ, मेरो यही कमजोरी थियो, त्यो पुरा गर्नु पर्यो। प्रतिपक्षमा हुँदाका साथीहरूले मैले यो भनेको थिएँ, सत्तामा आउँदा यो पुरा गर्नु पर्यो भने त्यति कुरा दुईवटा कुरा गरे हुन्छ। सत्ता र प्रतिपक्षको दूरी धेरै फरक हुँदैन टङ्कजी। तपाईँ संसदमा बस्नुभयो भने चाहिँ 1 मिटर वरपर हुन्छ। 1 मिटर वरपरका लागि यत्रो लडाइँ हेर्नुहोस्, घर परिवार छोडेर साथीहरू राजनीतिमा लागेका छन्, कतिको परिवार गएको छ, कतिको श्रीमती गएका छन्, कतिका श्रीमान गएको छन्, छोरा गएको छन्, शहादत प्राप्त गरेका छन्, तर सत्ताभन्दा बाहेक केही नहेर्ने हामी। कमसेकम अहिले त हेर्नुहोस्, लगानी सम्मेलन भने हामी भन्दैछौँ, यस्तो कोभिड पछाडि हामी फेरि पहिलोचोटि गएका छौँ। देशमा श्रीलङ्का जस्तो देशमा आर्थिक त्यस्तो विपन्नता भयो, अहिले हेर्नुहोस् श्रीलङ्काले यति छिटो तपाईँको इम्प्रुभ गर्यो, त्यहाँ टुरिज्म एक महिनामा 4 लाख टुरिस्टहरू आउन थाल्यो। टुरिस्टलाई घरको ज्वाइँ जस्तो गर्न थालेको छ। एउटा कुनै पनि रिक्सावाल अथवा गाडावालले टुरिस्टलाई छोयो भने त्यसलाई कारवाही गर्छ। त्यो सम्मान र त्यो इज्जत अहिले कस्तो भएको छ? श्रीलङ्काको इकोनोमी एकाएक बढ्यो। ती होइन नेताहरूलाई बाहिर झ्याप्प समात्दै पिट्दै गरेको तपाईँले देख्नु भएको थिएन होइन?
त्यो सङ्कटमा परेको मुलुक आज त्यहाँ पुगिसक्यो।
आज बन्द हो। त्यहाँ बाँदर शुद्ध बेच्न तयार भयो। ऊ बाँदर चाइनाले लगो भन्नुहोस् न, 1 लाख बाँदर। हाम्रो पनि अहिले बाँदर आतङ्क देशव्यापी छ नि त। ए बाबा कमसेकम पहल गरौँ न यार, हाम्रो नेतृत्व। हामी त सबै आफूमा आफू केन्द्रित। म एउटा भर्खरै स्वस्थानीको कथा क्या, यो अहिले स्वस्थानी गइसक्यो। स्वस्थानीमा एउटा यस्तो कथा छ, आफूले व्रत लिनुपर्ने, व्रतमा चढाउने रोटी 108वटा हुन्छन्। 100वटा रोटी चाहिँ 8वटा रोटी श्रीमानलाई दिनुपर्ने, श्रीमान नभए छोरालाई दिनुपर्ने, छोरो पनि भए नभए मित छोरालाई दिनुपर्ने, मित छोरो पनि नभए कता अर्को नातालाई दिनुपर्ने, त्यो नभए खोलामा बगाइदिनुपर्ने। त्यो गरिबलाई दिनु नहुने हाम्रो मानसिकता हो। म नभए छोरो, श्रीमती, भाइ, काका, साली, जेठान, त्यो नभए बरु खोलेमा जाओस् बगोस्, यो मानसिकतामा हामी काम गरिरहेको छौँ। मैले प्रत्येक लिडरसिपलाई भने यो नभएदेखि अहिले हेर्नुहोस् यस्तो राम्ररी सदन चलिरहेको थियो। हामीले एउटा विधेयक पास गऱ्यौँ। केही विवादहरू हुन सक्छन्, फरक हामी स्कुलिङबाट आएका छौँ नि, कोही कुन स्कुलिङबाट, कोही तराईबाट आएको छ, कोही पहाडबाट आएको छ, कोही दलितबाट आएको छ, कोही जनजातिबाट आएको छ, कोही मधेसबाट आएको छ, कोही महिलाबाट आएको छ, तर नेपाली हौँ नि हामी। यी सबैले व्यक्तिगत रूपमा पहाडले पहाडको मात्र, तराईले तराईको मात्र, मधेसले मधेसको मात्र, महिलाले महिलाको मात्र, दलितले दलितको मात्र कुरा गर्ने हो भने मुलुकको कुरा गर्ने मान्छे को निक्लिने त? हामी कहिलेकाहीँ पार्टीको मात्र, काङ्ग्रेसले काङ्ग्रेस मात्र, एमाले एमाले मात्रै, माओवादीले माओवादी मात्रै, अर्को के रासोपाले रासोपा मात्रै, त्यो गर्ने हो भने देशको कुरा कसले गर्ने त? हामीले कहिलेकाहीँ चाहिँ त्यो संसदभित्र प्रवेश गर्दाखेरि, संसदभित्र प्रस्थान गर्दाखेरि, संसदभित्र अभिव्यक्ति गर्दाखेरि पार्टी जातिभन्दा माथि उठेर नेपालका बारेमा केही गरौँ भन्ने भावना विकास गर्नुपर्ने त्यो लिडरसिपमा भएन र अहिलेको अवस्था भएन।
तर त्यो संसदमा भएन,
र यो अब अहिलेको अवस्था तपाईँले भने 81 लाग्ने बित्तिकै दुर्दिन सुरु भयो भनौँ न, पहिलो दिन संसद चलेन बिदा थियो, भोलिपल्टै त्यसरी हामीले अन्त्य गर्नु पर्यो। त्यो पनि हामीले धेरै ठुलो माग अहिलेको प्रतिपक्ष नेपाली गरेर आएको छैन। एकदम सुशासन दिन्छु भनेर हिजो सत्तामा आउने, चुनावमा जाने साथीहरू हुनुहुन्छ। केही कुराहरू तपाईँका बारेमा पनि प्रश्नवाचक चिन्हहरू देखा पर्न थाले, प्रश्नहरू उठ्न थाले, सानो काहीँ काहीँ दाग जस्तो देखिन थाल्यो, त्यसलाई इरेज गरिदिनुहोस्, औषधि लगाइदिनुहोस्, हटाइदिनुहोस्, निको पार्नुहोस् भनेर हामीले भन्यौँ। छानबिन गर्ने निकायमाथि नै प्रश्न चिन्ह खडा भयो। सबै कोही न्यायाधीश छैन, प्रधानमन्त्री न्यायाधीश छैन, गृहमन्त्री न्यायाधीश छैन, अदालत होइन, संसद छ। कमसेकम संसदबाट एउटा समिति पठाइदिउँ, के भएको रहेछ छानबिन गरौँ न भन्दाखेरि कसैको गल्ती छैन भने भन्नु पऱ्यो नि। मलाई एउटा होइन 5वटा छानबिन समिति बनाउनु म तयार छु भन्नु भने खबरदार मलाई छानबिन गऱ्यो भने राजीनामा दिन्छु, थर्काउँछु, सरकार ढाल्छु, बस्छु, यो पद्धतिले होला।
संसद अधिवेशन अन्त्य भयो नि।
अन्त्य भयो। हुँदा हुँदा छलफल गर्ने, संसद भनेको सरकारको मुहान हो। मुहानै अन्त्य गरेपछि सरकार कसरी काम गर्ला हामीलाई यो छ। म तर तपाईँलाई अहिले भने हामीले लिएको मुद्दा संसद अधिवेशन भयो को अन्त्य भयो अहिले केही समयका लागि, तर हाम्रो मुद्दा अन्त्य भएको छैन, हामी अन्त्य हुन दिँदैनौँ।
यो संसद फेरि पनि त गर्न पर्यो, बोलाउनु त पर्यो।
अब नबोलाएर के नीति तथा कार्यक्रम के गर्ने?
अब तपाईँको यो भित्र कतिपय नीति तथा कार्यक्रम, बजेट,
नीति तथा कार्यक्रम अध्यादेशबाट ल्याउने, अध्यादेशबाट ल्याउने, त्यो बेला कि बाहिरतिर पढ्ने फेरि सिंहदरबारतिर संसद हुँदाहुँदै
अब लगानी सम्मेलनका सन्दर्भमा पनि त केही नीति नियम चाहिने थियो होला।
बेस्ट कुरा गर्नुभयो। धेरै पछाडि हामी हेर्नुहोस्, भूकम्पपछि डाक्टर रामशरण महतो अर्थमन्त्री हुनुहुन्थ्यो, अलिकता बिरामी हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना पनि गर्छु म। नेपालमा धेरै अर्थमन्त्री आलोचनाहरू धेरै भयो होला, तर हामीले पूर्वाग्रह राख्नु हुँदैन। डाक्टर रामशरण बराबरको अर्थमन्त्री नेपालमा धेरै कम छ। उहाँले तुरन्त लगानी सम्मेलन गरेर 7 खरबभन्दा बढी लगानी त्यतिखेर नेपालमा भित्राउन सफल हुनुभयो। वास्तवमै त्यतिखेर बेलायतमा उहाँलाई वर्ल्डको नम्बर 1 अर्थमन्त्री भनेर प्रशंसा र उहाँलाई सम्मान पनि गरौँ। त्यही सम्मान हामीले संसदलाई गरौँ भन्दा मानेनन् साथीहरू। त्यो एउटा व्यक्तिगत रामशरणको कुरा थिएन, देशको कुरा थियो। त्यसपछि अलिकता डाक्टर बाबुराम भट्टराई अलिक अस्थिर हुनुभयो राजनीतिमा, तर उहाँले पनि त्यतिखेर अर्थ मन्त्रालयमा अलिकति सुधारका योजनाहरू ल्याउन खोज्नु भएको थियो। आज उहाँ एक्लै पर्नु भएको छ। मलाई हेर्दा उहाँको कहिलेकाहीँ राजनीतिक स्टाइलले गर्दा मलाई कहिलेकाहीँ समाचार हेर्छु क्या, पिएले पनि छोडो अरे, अब पहिला सल्लाहकार भएको स्वकीय सचिवले पनि छोडो अरे, सबैले छोडे अरे भन्दा मलाई पनि के र बाबुराम जस्तो मान्छे किन त्यसो अलि स्थिरतातिर जानुभयो, कहिले माओवादी भन्नुभयो, अहिलेका साथीहरू के अरे यो रासोपा जस्तै नयाँ शक्ति भनेर नाउँै नयाँ शक्ति राखियो, त्यो पनि कहाँ पुग्यो, शक्ति कहाँबाट कहाँ पुग्यो। तर केही कुरा गरौँ भन्ने दिमागमा पोजिटिभ एटिच्युड थियो, गर्न सक्यो भए।
अब त्यो बेलादेखि लगानी सम्मेलन र नेपालमा थिएन। हामी हेर्नुहोस्, इकोनोमिक रूपमा एउटा आयोजना पैसा दिन सक्दैनौँ, खानेपानीको एकदम ठुलो समस्या छ, देउन पैसा छैन, कर्मचारीको तलब बढाउन पैसा छैन, कर्मचारीलाई तलब देउन छैन, यो अवस्था पुगेका छौँ हामी। यही राजस्व देशको आन्तरिक भ्याट होइन, त्यसपछिबाट आएर करबाट धानिरहेछौँ। विदेशीहरूले पहिला पहिला धेरै ठुलो, अमेरिकाले कति सहयोग गर्थ्यो, खरबौँ अरबौँ पैसा सहयोग गर्थ्यो। त्यो एमसिसी पछाडि एउटा ठुलो आयोजना कुनै आएको छैन। जापानले यो इन्टरनेसनल कन्फरेन्स हल बनाइदियो नि, चाइनाले यो बिआइसिसी हामी बसेको, त्यो पछाडि कुनै ठुलो छ?
चाइनाले
छैन। जापानले यो बनेपा बर्दिवासको एउटा राजमार्ग बनाइदियो नि, त्यो पछाडि कुनै ठुलो विदेशी ग्रान्ट आएको छ? छैन नि। हामीले विदेशीहरूलाई पनि ल्याउन सकेनौँ। हुन त कोभिडका कारणले उहाँहरू नै थल्लिरहनु भएको छ, तैपनि अहिले पनि तयार हुनुहुन्छ। तर यहाँको लिडरसिपप्रति के भयो भने यो लिडरसिपले नेपाल निर्माण गर्न सक्छ। कुवेत निर्माण गर्न भनेर, इराक निर्माण गर्न भनेर कति अरबौँ पैसा आएन तपाईँको विदेशीहरूले दिए नि ध्वस्त भएकोलाई। अफगानिस्तान निर्माण गर्न नि दिए नि। नेपाल पनि 12 वर्ष सशस्त्र द्वन्द्वमा फसेको हो नि। यो मुलुक अप्ठ्यारो अवस्था छ, हामीले सहयोग गरौँ। यहाँको लिडरसिप राम्रो छ, यसलाई सहयोग गर्यो भने यसले बदमासी गर्दैन, हामीले दिएको पैसा गलत ठाउँमा प्रयोग गर्दैन, जे काम गर्ने हो त्यो गर्न सकिन्छ भन्ने हो। अहिले पनि हामी गाउँमा एउटा हस्पिटल खोल्न सकेका छौँ। गाउँमा गयो भने गाउँमा गइनस् गइनस् भनेर गाली गर्छन्, म त पुगेको पुगेको छु, भोलि पनि ओखलढुङ्गा जान्छु। तर तपाईँलाई गाउँमा गयो भने दुईवटा बुढाबुढी घरमा हामी जाँदा औषधि र केही अरू नलिकन गयो भने केही काम छैन, मान्छेहरू भेटिँदैन, युवाहरू पलायन हुन थाले। अलि पढे लेखेका युरोप र अमेरिका, अर्ध विकसित र अर्ध शिक्षित तपाईँ मलेसिया र खाडी, अनि मुलुक कसरी धान्ने? अनि उनीहरू विरक्तिएर यी पोलिटिकल पार्टीका नेताहरू अब नयाँ खोज्छु भने नयाँलाई पनि अरूले सत्तस्राव गरिरहेछन्। यिनीहरू त केही गर्छन् भनेको
जो आए पनि उस्तै भन्ने भयो। यो लिडरसिप भनेको अब लिडरसिप नै अब चेन्ज गर्ने पनि यिनै हुन् राजनीतिक दल, सोचमा चेन्ज गर्नुपर्ने हो।
के जुन होइन, कुन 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 लिडरसिपलाई ल्याउने भन्नुहोस् त। ल अहिले ल्याएको लिडरसिप, अहिले तपाईँहरूले नयाँका कुरा गर्नुभयो, श्रीमती राखेर श्रीमतीका नाउँमै लोन लिने जाकटी राखेर यो पद्धतिको विकास त नयाँबाटै सुरुवात हो नि। हेर्नुहोस् त, आफै बसेको संस्थामा अरबौँ पैसा लिएर 12-15% त्यसको चाहिँ तपाईँको चाहिँ सेयर लिएर पछि कम्पनी रजिस्टर कार्यालयमा अब सेयर म अब हुन्न भनेको त 15% फ्री सेयर। तपाईँले यो टेलिभिजन सञ्चालन गर्नु पऱ्यो, यसमा कतिवटा क्यामेरा चाहिन्छ, कति स्टाफ राख्ने हो, कति रकम लाग्छ, कसले भुक्तानी गर्ने हो, कहाँबाट ल्याउने हो, लगानीको स्रोत के छ, कहाँबाट, त्यो नथाहा पाइकन कोही एमडी कोही चेयरम्यान बसेर मात्र होला त, तयारी त हुनुपर्दो नि। अनि म त केही छैन, मेरो बारेमा छानबिन हुँदैन, छानबिन भयो भने म वर्तमान सत्तामा बस्नु छोड्नु ठुलो कुरा होइन।
छानबिन भयो भने म सत्ता छोड्छु, अथवा अब छानबिन समिति बनाउने माग प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गरिरहेथ्यो। अब छानबिन समिति बनाउनु पर्ने स्थिति बाध्यकारी अवस्था जस्तो देखिन थालेपछि संसद नै अन्त्य भयो। अब
संसदमा बहुमत नेपाली काङ्ग्रेसको पक्षमा अहिले पुगेको छ। टेक्निकल्ली हामीले अस्ति 110 भोट ल्याएका हौँ प्रतिपक्षले, 157 भोट सत्तापक्षले ल्याएको विश्वासको मतको बेला। अहिले त्यो हाम्रो मागलाई समाजवादी पार्टी एकीकृत समाजवादीले समर्थन गर्यो, 10 सिट उहाँहरूको, 120 भयो, 12 सिट कसको, उपेन्द्रजीको, उहाँहरूले पनि हामीलाई समर्थन गर्नुभयो।
जसपा लोसपा
ल सबै सबै भन्नुहोस् न, राप्रपादेखि सबै आइसके। हिजोको कहाँ थिए, 120 र 12ले 132 भयो होइन। त्यसपछि अरू पार्टीहरूले पनि गर्न थाले, इभन सबैले गर्न थाले भनिसकेपछि त अब त समस्या बहुमत त तपाईँको संसद त तपाईँको प्रतिपक्षले राखेको माग्छ अब नि। अनि त्यो थाहा पाएर हतार हतार संसदलाई अहिले अन्त्य गर्ने खेलमा सरकार लाग्यो। मैले फेरि पनि भने, मानसिक पराजित मानसिकतामा सरकार पुग्यो। यो गैर संवैधानिक काम गरेर सरकारले फेस गर्न सकेन, जनताका बिचमा जवाब दिन नसक्ने भएपछि संसदबाट भागेको छ। तर भागेर जाने ठाउँ छैन, यो मुहान हो, मुहान सुकाएर सरकार दह्रो हुँदैन।
मुहान सुकाएर सरकार कति दिन मुहान सुकाउने?
होइन, साध्य नै छैन। पानीको मुहान सुकाएर पानी खोज्छु भनेर पाइएला, पानी खान नभएर प्याक प्याक परिहाल्छ नि भोलि पर्सि,
अब फेरि संसद चल्दाखेरि पनि यो मुद्दा यहाँले भनिसक्नुभयो बाँकी रहन्छ।
त्यो बाँकी रहन्छ।
त्यतिखेरसम्म सरकार पनि के हो के हो भन्ने भइसक्यो।
होइन, उहाँहरूलाई त आनन्द लागेको होला। सरकार के हो त अहिले सुदूरपश्चिममा पनि देखिहाल्यो भने हामीले गठबन्धनको बहुमत नपुगेर हामीले जसलाई समर्थन गर्यौँ त्यो मुख्यमन्त्री हुँदैछ सुदूरपश्चिममा। नैतिक रूपमा त सरकारले राजीनामा दिने अवस्था सिर्जना भइसक्यो नि। हामीले सक्यौँ बा हुँदा खाँदा हेर्नुहोस् यसरी चलिरहेको मुलुकलाई कतिपय कुरा त टङ्कजी हामीलाई पनि अप्ठ्यारो लाग्छ। हेर्नुहोस् टेलिभिजनमा आएर बोलो, गाली खायो अथवा कहीँ बोलो, नेताको काम छैन बोल्ने मात्रै हो, यिनीहरू केही गर्दैन भन्ने भान जनतामा पर्न थाल्यो। प्रदेशको हालत त्यस्तै छ, जुनसुकै प्रदेशमा कोही म छोड्दै छोड्दैन, के हुन्छ संविधानले के गर्छ मलाई बाँधेको छ, खबरदार म राजीनामा दिन्न भन्छ कोही कोही। अब हामीले जो भन्नु त्यही हुनुपर्छ, खबरदार। अब गण्डकीको हालत त्यस्तै छ, कोशीको हालत त्यस्तै छ, सुदूरपश्चिमको हालत त्यस्तै छ। छँदा खाँदाको गभर्मेन्ट राति गठबन्धन, फेरि यो गठबन्धन कस्तो पीडा, यसले त सत्ता नपार भन्नु होला। हामीलाई सत्ता होइन, नेपाली जनता दह्रो भएको हामी देख्न चाहन्छौँ। अब यस्तो स्थिति हेर्नुहोस् त, पैसा खर्च गर्नु परेको छ प्रदेशमा अरबौँ। म संघीयता विरोधी होइन, तथापि यति सानो मुलुकमा आवश्यक थियो थिएन भन्ने भोलि अहिले देखिएको छ। संविधानमा उल्लेख भएको कुरालाई म विरोध गर्न चाहन्न, तर यो राजनीति अस्थिरता अन्त्य गर्नका लागि हेर्नुहोस् यो प्रदेश लामो समय टिक्न सक्ने अवस्था मैले देखिनँ। नेपालको इकोनोमिक धाराशायी हुने एउटा कारण यो प्रदेश पनि भयो। भैँसी किन्न प्रदेशलाई पैसा दिएको छ, प्रदेशको मन्त्री भयो भने छोराका नाउँमा भैँसी किन्छ अरू करोडौँको, अनि श्रीमतीका नाउँमा अर्को काम गर्छ। मेरैतिर कहाँ सुन्दैछु स्वास्थ्यको कार्यक्रम गर्लफ्रेन्डका नाउँमा राखिरहेछ,
स्वास्थ्य कार्यक्रम
त्यहाँबाट गर्ने, उदाहरणका लागि मैले भनेको होइन। अनि यस्तो पद्धतिको विकास भयो भने कहाँ जाने भन्नुहोस् त। अब अन्त नदिने अब यो पद्धति। अनि भन्नुहोस् बिहानदेखि बेलुका अब मन्त्रीहरू 8-9 जना 10 जना 15 जना कहाँ कहाँ व्यवस्था गर्नु, त्यसको केही काम छ, झन्डा हल्लाएर बेलुका भट्टी पसलमा गएर टाउको फुटाएर आएका हुन्छन्, केही छैन काम। अनि सत्तो श्राप दुरुपयोग भएको छ, दुरुपयोग भएको छ।
त्यो मन्त्री पदको, त्यो सांसद पदको लोगोको दुरुपयोग।
अनि
भनेपछि यो प्रदेश त अब संविधानमा भए पनि, संविधानमा त के हिजो पनि थियो नि, संविधानमा काम नलाग्ने भएर चेन्ज गर्नु पर्यो भने सङ्घीयता अब फलिफाप नहोला।
होइन, अहिले सङ्घीयता चाहिँ खत्तम भयो। यसको कारण सङ्घको र प्रदेशको दुइटै अस्थिर सरकार, त्यहाँ कसैको बहुमत नआउने पद्धति, निर्वाचन पद्धति मुख्य दोषी हो। हामीले समानुपातिक र समावेशी पद्धति निर्वाचनमा पनि राख्यौँ, त्यो राम्रो पनि हो। संसारमा नभएको कुरा हामीले पनि गऱ्यौँ होला। कतिपय महिलालाई 33% गरेका छौँ, दलित छ, जनजाति छ, जति जसको प्रतिनिधित्व छ त्यो अनुसार संसदमा र सरकारमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने धारणाको विकास, यो जति राम्रो सुन्दर केही छैन। तर तपाईँलाई अनुरोध गर्न चाहेँ, प्रतिनिधि सभा र प्रदेश सभा अहिले अरू नगरौँ, ठुला पोलिटिकल पार्टीहरू मिलौँ, काङ्ग्रेस, एमाले, माओवादी को को छन् अरू भाइहरू अहिले नयाँ आएका साथीहरू सबै मिलौँ, मिलेर के गरौँ र संविधान पहिला संशोधन गरौँ र यसलाई समानुपातिक पद्धति, प्रत्यक्ष निर्वाचित पद्धतिको मात्रै संसद राखौँ, प्रतिनिधि सभा र प्रदेश सभा। त्यसपछि राष्ट्रिय सभा के गरौँ, प्रतिनिधि सभामा समानुपातिक के अरे प्रदेश सभामा समानुपातिक राख्दै नराखौँ, होइन? अनि सङ्घमा पनि समानुपातिक नराखौँ, प्रत्यक्ष मात्रै गरौँ प्रतिनिधि सभा। राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊँ, जुन जात वर्ग धर्म सम्प्रदाय छुटो त्यसलाई त्यहाँ ल्याउँ। त्यो भएपछि अलिकता चाहिँ स्थापित राजनीति सुरुवात हुन्छ र मुलुक स्थिरताको बाटोमा जान्छ। नभए टालाटुली बटुली 7 सिट प्रत्यक्षमा लड्छ, 7 सिट ल्याउँछ, समानुपातिकमा 12-15 ल्याउँछ, अनि बार्गेनिङ गरेर बस्छ। प्रत्यक्ष लडो 20 सिट 18 ल्याउँछ, अनि फेरि समानुपातिक 10-12 ल्याउँछ, फेरि उफ्रिहाल्छ, होइन? अनि सबभन्दा ठुलो पार्टी समान प्रत्यक्षमा 60 ल्याउने, प्रत्यक्षमा 40 ल्याउनेहरू चाहिँ ऊ पछाडि परेर बस्नुपर्छ र अर्कोलाई पूजा गरेर ल परमेश्वर तिमी चाहिँ सरकार खाइदेऊ, सरकारमा बसिदेऊ, हामीले भनेको काम गरिदेऊ, नभएदेखि तिमी जति खान मन लाग्छ खाऊ, जति बदमासी गर्न मन लाग्छ, 5वटा नागरिकता लिएर होइन, 7वटा पासपोर्ट लिएर होइन, 4-5वटी श्रीमती लिएर होइन, केही गर्नु पर्दैन प्रभु भन्ने बुद्धि आयो। यसरी मुलुक चल्छ नि।
यो अवस्थामा हामी छौँ।
छौँ।
सुदृढ भन्ने कुरो हामी कहाँ, समृद्ध भन्ने कुरो हामी कहाँ पटक्कै भएन। जति परिवर्तन हुँदै गयो नि त्यति हामी अप्ठ्यारो अप्ठ्यारोमा जाँदैछौँ। अहिले एकजना ज्योतिष, हुन त अब कति विश्वास गर्ने, जे ज्योतिषीले भन्दै हुनुहुन्थ्यो 81 लाग्न साथ अनिष्टको सङ्केत हुन्छ भनेर हामी कहाँ आएर नै भन्नुभएको थियो। नभन्दै राजनीतिक रूपमा त त्यो अनिष्टको सङ्केत देखिसक्यो। अब सुदूरपश्चिमबाट देखियो, अब त्यो सुदूरपश्चिमको झिल्को त केन्द्रसम्म आउने होला।
सुदूरपश्चिमबाटै देखियो, झिलको त हेर्नुहोस् जहाँ पनि पुग्न सक्छ। एउटा सलाईको काँटीले लाखौँ हजारौँ रुखहरू नष्ट गर्न सक्छ, तर एउटा रुखबाट सयौँ हजारौँ सलाईका काँटीहरू निर्माण हुन सक्छ। हामीले सलाईका काँटीहरू बनाउने कि एउटा सलाईको काँटीले सयौँ रुखहरू ध्वस्त पार्ने, त्यो काम हामीले नै बुझ्नुपर्ने हुन्छ।
अहिले बुद्धि पुर्याउन भने यसको असर ठुलो पछिसम्म पुग्छ। अहिले कसैलाई पद पाएका होला, कोही मन्त्री भएका होला, कोही उप प्रधानमन्त्री भएका होला, कोही प्रधानमन्त्री होला, कोही उपराष्ट्रपति राष्ट्रपतिको पदमा होला, तर जनताले भन्ने छन् कस्तो गलत नेतृत्वलाई हामीले चुनावमा जिताएछौँ र त्यो ठाउँमा पुर्याउँ, यिनीहरूका कारणले हामीले हाम्रा पुस्ताले दुःख पाए भनेर सत्तो शराब फोटो लिएर गर्न थाले भने के गर्ने? एकातिर सहकारी पीडितहरू रोइ रोइ मृत्युवरण गर्नु परेको छ, आन्दोलनमा जाने मान्छे अश्रु ग्यास लाएर मरिरहेको छ, अनि मन्त्रीहरू लड्डु बाटामा बाँडेर वाह वाह, त्यो लड्डु पनि सायद कसले किनिदिएर ल्याइदिएको होला, आफूले किनेको भए त पहिला त्यो बिल देखाउँथे तिनीहरू, किन्न जाँदै गर्दाको फोटो खिच्ने अनि आफूले यो कति ल भनेर पहिला त्यो देखाएर मात्रै अरू गर्थे, सायद त्यो पनि अरूले ल्याइदिएको लड्डु बाँडेर खुसी मनाइरहेको। तर सहकारी पीडितहरू कति पीडामा होला, त्यो लड्डु खान उनीहरूलाई इच्छा छैन होला।
यो सहकारीका विषयमा जस्तो हिजो नेकपा एमाले सुन काण्डका विषयमा छानबिन समिति नबनाएसम्म संसद अवरुद्ध भइरहन्छ, चल्न दिँदैन भनेपछि यही प्रधानमन्त्री जो हुनुहुन्छ अहिले उहाँले संसदीय छानबिन समिति, न्यायिक समिति बनाउनु भयो र पछि अहिले फेरि बिउ रोपेको त त्यहीँबाट हो भन्ने पनि छ। नेपाली काङ्ग्रेसले अर्को संसदीय छानबिन समिति नबनाएसम्म संसद अगाडि बढ्न सक्दैन भनेर अडान राखिरह, जुन कुरालाई नेकपा एमाले लगायतका दलहरूले यो सत्ताबाट हट्नु परेको पीडा भनेर पनि भन्नुभयो।
हामीलाई पीडा छैन, हामी फेरि अर्को ढोक्सा थाप्न गइरहेका छौँ न, कुनै नेताको शब्द सापट लिएर भन्ने हो भने। एउटा कुरा के हो भने नि, हामीले धेरै पहिलादेखि उठेको इस्युमा सदन आफ्ना कुरा राख्दै सदन चल्न दिउँ नि, कति संयमता प्रस्तुत गर्यो काङ्ग्रेसले। हामी एक दिन त्यो पनि सभामुखले माइनर मिस्टेकका कारणले वेलसम्म पुग्ने अवस्था आयो। त्यस दिन गृहमन्त्रीलाई नबोलाउने, यसरी सदन चलाउने भन्ने कार्यव्यवस्था परामर्श समिति मिटिङ गऱ्यौँ। सभामुखले गृहमन्त्रीलाई बोलाइदिनु भयो एक्कासी, सहमति विपरीत।
सहमति विपरीत।
जुन सहमति गर्दा राजसभाका नेताहरू पनि भित्रै हुनुहुन्थ्यो, एमाले पनि थियो, काङ्ग्रेस पनि थियो, हामी सबै बस्यौँ। त्यसपछि सदन अन्त्य गर्ने भन्ने थियो, बोलाएपछि हामी जानु पऱ्यो। अलिकता भर्खर भर्खरकै हुनुहुन्छ सभामुख पनि, अब त एक वर्ष भइसक्यो उहाँ पनि निर्वाचित भएको, अब बुझिसक्नु भएको जस्तो लागिरहेछ। अहिले यसो हेर्दैछु केही कामहरू, अहिले चाहिँ अलिकता बुझ्दै जानुभएको जस्तो लागेको छ। तपाईँले भन्छ सहकारीको बारेमा हाम्रो सुरुमा पहिला तिमीहरू सत्तामा थियौ किन गरेनौ भन्ने कुराहरू पनि आउला। त्यतिखेर यो इस्यु मङ्सिर इभन दसैँ पछाडिदेखि ठुलो इस्युका रूपमा आयो। 1-2 करोड ठगिएको हो कि भन्ने थियो, अरबौँ पैसा एउटा संस्थामा गयो। 70 करोडको एउटा चार्ज लाग्ने बित्तिकै गोकुल बास्कोटा राजीनामा दिएको होइन, होइन शेरबहादुर तामाङले एउटा इस्युमा राजीनामा दिएको होइन, केशरबहादुर विष्टले एउटा तपाईँको इतिहास छैन, एउटा चाहिँ खेलकुद हुँदाहुँदै किचेर मर्दा राजीनामा दिएको होइन, रामशरण महतले डलर खाता भेट्यो भन्दाखेरि त्यही भनाइको भरमा राजीनामा दिएको होइन, एउटा चाहिँ सिसी क्यामेराको फुटेजको बारेमा के अरे बजेट चुइयो भनेर जनार्दनकोमा छानबिन गर्दा राजीनामा दिएको होइन, विष्णु पौडेलले बजेट बनाउँदाखेरि बदमासी भयो भनेको कारणले एउटा छानबिन समिति भयो। त्यो छानबिन समितिमा म आफै थिएँ, रमेश लेखकजी हुनुहुन्थ्यो, राजन भट्टराई नेकपा एमालेकै साथी हुनुहुन्छ। तर हामीले छानबिन नगर्दै त्यो उहाँ फेरि सरकार परिवर्तन भयो र हामीले पछि छानबिन गर्नु जरुरी छ। भरत मोहनका पालामा भएको होइन। यो परम्परा छ बाबा, एउटा संसदीय समिति गठन गरौँ, जे आउँछ दुधको दुध पानीको पानी भन्छौँ नि हामी, सत्य तथ्य आओस्, हामी त्यसमा उहाँलाई नै फसाउन दाग लाउन हामीले चाहेको होइन। जे छ त्यो आयो भने भइहाल्यो। हामीले डकुमेन्ट्स भेटाउँ, आरएल 5 करोड भनेर लेखिएको छ जातिबाट, सहकारीबाट, पोखराको सूर्य दर्शनबाट। आरएल भनेको रेड लेभल हो कि, आरएल भनेको रवि लामिछाने हो कि, आरएल भनेको राम लामा हो कि, केही त होला नि त। सत्य तथ्य आओस् न। मन लागि त्यो एउटा डोकोमा साग बेचेर इन्कम गरेको पैसा जम्मा गरेको एउटा आमा, नाम्लोमा भारी बोक्दै गरेर पैसा जम्मा गरेर सहकारीमा पैसा जम्मा गरेको त दाई, त्यसको आज बच्चा हस्पिटल लाँदाखेरि उपचार गराउँछु त्यहाँ सहकारीबाट ल्याएर भन्दाखेरि नपाएको, कतिपय सहकारी पीडितहरू मरेको अवस्थामा गृहमन्त्रीजीले यसको त मैले गर्नुपर्छ है, यस्ता कुरामा सहयोग गर्नुपर्छ भन्ने उदार मानसिकता देखाए भएन।
त्यो संसदीय जस्तो संसदीय समिति बनाउनै नखोज्नुको कारण चाहिँ के होला?
नभए राजीनामा दिन्छु। अब यो अर्काको विषय पऱ्यो, कारणको बारेमा मलाई त धेरै जानकारी छैन।
होइन, तपाईँ एउटा जिम्मेवार
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने होइन, म होइन, हामी सँगै पनि काम गऱ्यौँ गृहमन्त्रीजीसँग राज्य व्यवस्थामा हामी 5-6 महिना सँगै पनि काम गऱ्यौँ, म सभापति उहाँ सदस्य भएर पनि काम गऱ्यौँ। अलिकता हडबडिनुहुन्छ, स्थिरता छैन, कुरा अलि जसले जे भन्नु त्यो हो भन्नुहुन्छ, आफ्नो कुरा पनि राख्ने बानी छ, स्पष्ट राख्नु होला। तर टिक्नु पर्यो राजनीतिमा, मेरो भनाइ अरू केही छैन। लामो समय छ, उमेर धेरै छ, मभन्दा पनि कान्छै भाइ हो उहाँ। म 48भन्दा अलिकता बढी भएको छु, उहाँ 48 हुनुभएको छ। भन्दाखेरि अलिकता केही कुराहरू अनमेच्योर्ड गऱ्यो भने कहिले फेसबुकबाट निर्देशन दिएको छ, गृहमन्त्रीले फेसबुकबाट कोही पक्रिनु पऱ्यो भने चिठी लेखेको छ आइजीलाई, के त्यो मौखिक निर्देश अथवा गोप्य कुरा बाहिर ल्याउनुपर्छ। कतिपय कुराहरू हेर्नुहोस्, बोल्नु पर्दैन, तपाईँ काम बोल्छ, गर्नु पर्दैन, तपाईँ काम गरेर देखाउँछ। यहाँ त पहिला गरो ओरो अनि त्यसपछि भयो। निर्मला हत्याको हत्यारालाई कति दिनभित्र पत्ता लगाउँछु भन्नुभएको थियो उहाँले, उहाँ नै हो क्या हो गृहमन्त्री हुँदा एक महिनाभित्र, एक महिना।
हो, म उहाँ गृहमन्त्री भएर आएपछि भनिहाल्नु भएको
आज केही नभए त 21 गते झन्डै अब 1.5 महिना आउनु लाग्यो, भयो नि त 1.5 महिना।
थियो। हो,
अब अहिलेसम्म के के न गर्छु, ठुलो माछु समात्छु भन्नुभयो। तर म तपाईँलाई अनुरोध गरौँ, यो देशको गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको, यो देशको रक्षा के अरे परराष्ट्र मन्त्री भएको, उप प्रधानमन्त्री भएको, रक्षा मन्त्री भएको, सञ्चार मन्त्री भएको, सभामुख भएको मान्छे कहीँ हिँड्दाखेरि ट्याक्क पक्रेर ल्याइयो, उहाँ भाग्नुपर्ने अवस्था सिर्जना भयो। के भयो त मुलुक कहाँ पुग्दै रहेछ? अनि ल्याएर 2 दिन पछाडि होइन है उहाँ त ठिकै रहेछ, अब बिरामी हुनु रहेछ, छोड्यो। ल कस्तो कस्तो कुरा मान्छेलाई होइन न, मान्छेलाई हो।
सहमति भयो, आन्तरिक रूपमा सहमति भयो होला।
अनि सुन्नुहोस् न कुरा, ए छाती तपाईँको कत्रो छ, हामी चेक गर्न चाहन्छौँ, आँट छ कि छैन भनेर सदनमा बोल्ने अरूका बारेमा, उहाँका बारेमा छानबिन गरौँ यता गरौँ भन्दाखेरि त्यो त हुँदै हुँदैन। यो कानुन मेरा लागि बनाएको र अरूका लागि पो बनाएको भने जस्तो गर्ने, प्रचार कसरी गर्ने, सबै मैले गरेको जस्तो। अहिले यो ठमेलमा 24 घन्टा खोल्ने पसलको व्यवस्था भयो दरहरमा, पोखरामा।
हो,
अब भन्लान् मलाई खाँड, बालकृष्ण खाँडको नाउँ लियो भने ए यो त के अरे भुटानी शरणार्थी रामहरि खतिवडा पनि सँगै, त्यतिखेर नाउँ पनि भन्न पनि पसिन नपरेका होइन, तर खाँडका पालामा यो निर्णय भइसकेको थियो, अहिले आएर कार्यान्वयन भयो। क्रेडिट हेर्नु होला, यो मैले गरेँ, वा बधाई छ तपाईँहरूलाई, पहिलोचोटि सुरु भयो भनेर फेरि मिठाई लिएर कहाँ पुग्ने हो नि थाहा छैन। लड्डु, यो लड्डुको परम्परा गजब भयो। कहिले चितवनमा प्रचण्ड र माधव नेपालले लड्डु खाएको, कहिले त्यो बर्थडेका दिन केक खुवाएको देखिन्थ्यो, अहिले सडकमा फेरि लड्डु खुवाउन पुग्नु हो। पोखराका ती म अनुरोध गर्न चाहन्छु गृहमन्त्रीज्यूलाई, त्यो सहकारी पीडितलाई छिटै लड्डु खुवाउनु होला, खुसीको लड्डु।
खुसीको लड्डु खुवाउनु पर्यो। अब हाम्रो मुलुकमा यस्ता व्यथिति जति पनि छन् नि, यो व्यथितिलाई अन्त्य गर्ने संसद पनि हो। त्यो संसदमा राज्य व्यवस्था समिति तपाईँ सभापति पनि हुनुहुन्छ, त्यहाँबाट धेरै कुरा यी सुरक्षा निकायदेखि लिएर विभिन्न राज्यसँग सम्बन्धित राज्य व्यवस्था, प्रधानमन्त्रीदेखि लिएर सबै गृहमन्त्री सबका मान्छेलाई बोलाएर ल यो के के किन गरेनौ, यो किन गरेनौ, यहाँ किन भयो भन्ने ठाउँमा हुनुहुन्छ अहिले।
भइरह्यो
त्यहाँ के गर्दै हुनुहुन्छ?
होइन, हामी राखेर छोडेका छौँ। कतिपय विवाद पनि हुन्छ, हुँदो पनि रहेछ। अस्ति हामीले गृह मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल गर्न बोलाइरहेको थियौँ गृह सचिव राईजीलाई। गृहमन्त्री आउनुभयो, पदेन सदस्य हो उहाँ। आएपछि मैले नाइ भन्ने कुरा भएन, आइसकेपछि कुनै पनि पदेन सदस्य। अलिक विवाद पनि भयो, काङ्ग्रेसले चाहिँ यो समितिमा चाहिँ ल्याएर स्वागत गर्ने, बाहिर चाहिँ गृहमन्त्री राजीनामा भन्ने पनि कुरा भयो। समिति सबैको समिति हो, काङ्ग्रेसको मात्र होइन। काङ्ग्रेसको स्ट्यान्ड संसदमा जे छ त्यही रहन्छ, समिति आफ्नै प्रकारले सबैको सहमतिमा चल्छ। यो राज्य व्यवस्था समिति
राज्य व्यवस्था समितिको उहाँ पदेना सदस्य स्वतः हुनुहुन्छ।
हो। पदेन सदस्य सोधै, मैले बोलाए पनि नबोलाए पनि उहाँ आउनुहुन्छ, आउन पाउनुहुन्छ। मैले बोलाएको थिइनँ, भले आइदिनु भयो, उहाँलाई धन्यवाद पनि छ, आफ्ना कुरा राख्नुभयो। तर उहाँ कसरी प्रस्तुत हुनुभयो? उहाँ आफूलाई सफाइ दिन मात्रै, देशलाई सफाइ दिनुतिर लाग्नु भएन। उहाँले भएका गतिविधिको बारेमा प्रस्तुत पार्नुपर्छ। अनमेच्योर्ड कामहरू हुन्थ्यो नि त गृह मन्त्रालयको।
होइन, उहाँले त आफ्नो सफाइ दिनुभयो, आइजी जस्तो मान्छेले त्यहाँ भन्न मिल्दै मिल्दैन त, उहाँ दोषी हुनुहुन्न भनेर।
कस्तो त्यो त म बारम्बार भन्दैछु। अब मैले आइजीको बारेमा धेरै कुरा अहिले गरिनँ, किनभने राज्य व्यवस्था समिति त हेर्ने पनि भएकोले मैले एक ठाउँ त भने पनि अलिकता तिखै शब्द प्रयोग गरेँ कुनै मिडियामा, म धेरै कुरा गर्दिनँ।
हजुर,
उहाँलाई के लाग्यो होला भने गृहमन्त्रीले बा मलाई खुस्काइदिइहाल्छ कि तपाईँलाई पानी समाएर पाएको पद पनि होइन र तपाईँले योग्यताले आएको हो भने त्यस्तासँग नडराउनुहोस्। जो आफै 24 घन्टा कानुनसँग डराइरहेको छ त्योसँग तपाईँले डराउनु पर्दैन, डराउने पनि होइन।
कानुनसँग डराएर ऊ कहिले एसपी लिएर आएको, कहिले डिआइजी, कहिले आइजी लिएर आयो भने त त्यहाँ केही न केही रहेछ नि त। र मेरो बारेमा बोलिदिनुहोस् भनेर भन्नु त्यो झन् अपराध हो। आइजीले त्यो काम त्यस दिन गर्नु हुँदैन थियो। उहाँले के भन्नु पर्थ्यो, मैले सिकाउने होइन। नेपालमा नेपाल प्रहरीले ठुला ठुला अपराधहरूको बारेमा पनि अनुसन्धान गरेको छ। हामी गल्ती भए कसैलाई पनि पद र प्रतिष्ठा हेर्दैनौँ, गल्ती नभएको मान्छेलाई हामी जबरजस्ती फसाउँदैनौँ। हाम्रो यहाँभन्दा अरू नीति छैन, म यहाँभन्दा बोल्दिनँ भने अब भइहाल्छ। कतै क्रान्तिकारी भएर प्रधानमन्त्री जस्तो रोस्टमा उभिएर भन्दा अलिक सुहाउँदैन थियो भन्ने मलाई लागेको छ। भलै उहाँले बोल्नु भएको प्रति मेरो आपत्ति छैन, तर एउटा कुरा के छ भने त्यो फोर्स, जो पुलिस फोर्समा जति साथीहरू छन् तिनीहरूको मनोबल गिर्ने काम चाहिँ प्रमुखका कारणले अथवा त्यहाँको अर्को एआइजीका कारणले, आइजीका कारणले, गृहमन्त्रीका कारणले नहोस् भन्ने मेरो चाहना छ।
जे भयो त्यही दिन त्यो आइजीले त्यसरी बोल्नु हुँदैन थियो।
मलाई त्यो लागेन।
प्रधानमन्त्रीले पनि अब न्यायाधीशले जस्तो फैसला गर्नुभयो।
प्रधानमन्त्रीको बारेमा फेरि मेरो अर्को छ। उहाँलाई संसदमा हामीले नेपालको सरकार प्रमुखको नाताले, प्रधानमन्त्रीको नाताले रोस्टरमा बोल्न पठाएका हौँ र हामीले उहाँसँग क्वेसन्सको उत्तर मागेका हौँ। प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनु भएन। प्रधानमन्त्री पद एकछिन बिर्सिनुभयो तलै माथि पुग्दासम्म। गठबन्धनको नेताको रूपमा नेकपा माओवादी, एमाले र रासोपाको गठबन्धन नेताको रूपमा प्रस्तुत हुनुभयो। हामीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनु भनेका थियौँ उहाँलाई। उहाँ अलिकता भुलिनुभयो, भुलिन पाइन्छ, त्यही भएर त हामीले संसदीय समिति, छानबिन समिति गठन गरौँ भनेको। कहीँ कहीँ भुलिन्छ, कहिलेकाहीँ बिर्सिन्छ, बिर्सिन भुलिन पाइन्छ, तर मुलुकलाई नै बिर्सिने गरी काम चाहिँ गर्नु हुँदैन।
अब काङ्ग्रेसले यो अवस्थामा राजनीतिक रूपमा हुन्छ नि भूमिका निर्वाह गर्ने, जुन सङ्कटमा जाँदैछ मुलुक, सरकार पनि अस्थिर जस्तो देखिन थालेको छ, प्रमुख प्रतिपक्षी दल भनेको छाया सरकार हो, संसदको पनि सबैभन्दा ठुलो दल, अब के छ योजना?
हामी सबैलाई, काङ्ग्रेस सबैको अम्ब्रेला बन्न चाहन्छ। त्यहाँ कसैलाई घाम पानीले असर नगरोस्, त्यो अम्ब्रेलाले सबै छेकेर राख्न सकौँ। त्यहाँ मुनि भएका चिजहरू राम्ररी ग्रोइङ हुन्, उत्पादन हुन्, राम्रो होस् हाम्रो चाहना छ। अब हामी यो अस्तव्यस्त, अस्थिरता, असहिष्णुता, अराजकता, उच्छृङ्खलता जे छ त्यो अन्त्यको पक्षमा जानुपर्छ भन्ने हाम्रो भनाइ छ। कसैले बुद्धि पुर्याएन होला, फेरि पनि भने कसैको अब दिमाग त्यो ठाउँमा पुगेन होला, तर त्यसैलाई ईर्ष्याको रूपमा हामी लिएर, द्वेषको रूपमा लिएर त्यसलाई हामी चाहिँ प्रतिशोधको राजनीति गर्न चाहँदैनौँ। र सत्ताबाट फुत्किएको हाम्रो पीडा पनि होइन। हामी त हेर्नुहोस्, राजा महेन्द्रले थुनेको मात्र होइन, प्रधानमन्त्री हुँदाहुँदै जेल हालेका पार्टीका कार्यकर्ता हौँ। न्यु खोज्दाखेरि राजालाई बम हानेका पार्टीका कार्यकर्ता पनि हौँ। मिल्दाखेरि संवैधानिक राजा चाहिन्छ भनेर हाम्रो विधानमा लेख्ने पार्टी पनि हौँ हामी। मुलुकको समृद्धिका लागि, मुलुकको स्थिरताका लागि, कानुनी राज्यको लागि, प्रेस स्वतन्त्रका लागि र नागरिक अधिकारका लागि यो पद्धतिलाई बचाउन हामी सबैसँग पानी बारबार बोली बारबार नगरिकन हामी सबैसँग छलफल गर्न ओपेन हार्टका साथ, खुला हृदयका साथ तयार छौँ। सबैलाई लिएर यो गतिरोध अन्त्य गर्नुपर्छ भन्ने पक्षका छौँ। विशेष गरी सत्तारूढ दल नेकपा एमालेलाई हाम्रो आग्रह अनुरोध छ, सत्ताको राजनीति एक क्षण क्षणमा अरूसँग जाँदा ए कस्तो नेता बोक्नुभयो, त्यस्तो नेता बोकेर हिँड्ने, ए कस्तो नेता बोक्नु भएको छ, बल्ल काङ्ग्रेसले नेता पायो भन्नुहुन्थ्यो, बल्ल पाउनु भएको छ, सही ठाउँमा प्रयोग गर्नु होला, त्यो नेतालाई दुरुपयोग नगर्नु होला।
अब काङ्ग्रेस र एमाले बिचमा पनि त कुराकानी हुँदैछ अरे नि त,
त्यो कुन नराम्रो हो र?
होइन?
काङ्ग्रेस एमालेको पनि नेपालको लोकतान्त्रिक इतिहासमा प्रजातान्त्रिक मुभमेन्टमा योगदान छ नि, उहाँहरूका पनि धेरै साथीले शहादत गर्नुभएको छ नि। यहाँ त बोक्रेर त्यो बिचौलियाहरूले नै राजनीतिमा बढी फाइदा लिन थाले, अन्यथा नलिने होला। साथीहरूलाई रिसाउने अवस्था पनि सिर्जना नहोस्। कसैलाई मैले तिक्तता बोलेको र बोकेको पनि होइन। हाम्रो गाउँघरमा एउटा चलन छ क्या, गाउँमा भैँसी पालिन्छ, गाई पालिन्छ। भैँसी पाल्दाखेरि त्यो भैँसीलाई खोले दिइन्छ, तपाईँहरूकोतिर के भन्छ, कुँडो भन्नुहुन्छ, हामी खोले भन्छौँ।
कुडो
कुँडो दिइन्छ, घाँस दिइन्छ, भैँसी ब्याउनु हुन्छ, पाडो लाइन्छ, त्यहाँनिर दुध दोहोर ढुङ्ग्रामा लिएर गएर सबै सरसफाइ गरेर तताउन राखिन्छ, आगो बालिन्छ, त्यसपछि कुँडे तताइन्छ, त्यसपछि एउटा आगो बालेपछि दाउरा साउरा सब गरेर भन्नु न सबै राखिन्छ। यसो गोठालो अथवा घरपट्टि यसो बाहिर गयो भने एउटा ठुलो मुहार गरेको ढाडे आउँछ र कतिखेर तर खाइदिन्छ थाहा हुँदैन, तरै खाइदिन्छ है त्यो माथिको राम्रो जति तर खाएर अनि यो चाहिँ सबै यो मेहनत गरेर दुध तताउने र बनाउने काम चाहिँ त्यही ढाडेले गरे जस्तो, त्यहाँ त हुँदैन, गोठालो पर गएको छ, ढाडे नै त्यहाँको राजा भए जस्तो कुनै काम नगर्ने तरखाना मात्र आउने ढाडेहरूले यहाँ थर्काउन थाले क्या अहिले।
हो, तरै खाइदिन्छ।
गोठालालाई मर्र गरेर चिथोर्न आए जस्तो गरेर लखेट्न थाले। तर बुझ्नु होला, त्यो ढाडे तरखाना मात्रै आएको, त्यो मेहनत गर्ने चाहिँ गोठालै हो, तीको किसान हो। हामी किसान हौँ, ढाडेले त्यसै गरी तरखाना दिनुहुन ढुक्क हुनुहोस्, हुँदैन, त्यसरी सम्भव पनि छैन।
सधैँभरि तर्खाएर पनि कहिलेकाहीँ ढोका लाउन फुत।
कहिलेकाहीँ चोरी चोरी खान पाउँछ, तर त्यसलाई त्यो शब्द पनि म धेरै प्रयोग गर्दैन।
अब यो मुलुकलाई फेरि ट्र्याकमा ल्याउनका लागि काङ्ग्रेस एमाले सहितका दलहरू नै मिलेर जानुपर्छ भन्ने पनि आवाज सुनिँदैछ।
आवश्यकता देखिएको छ। यो कुरा हामीले पनि रियलाइजेसन गर्नुपर्छ र उहाँहरूले पनि गर्नुपर्छ। मुलुकभन्दा ठुलो मेरो सत्ता हो र मेरो पद हो, मेरो प्रतिष्ठा हो भन्ने कुरा त्यो नजाउँ, ध्यान नदिउँ। अन्तर्राष्ट्रिय समुदाय त्यस्तै भएको छ। अरू त छोड्नुहोस्, चाइनाले आफूले दिएको लोन बाहिरबाट ल्याउन सकेन भने उहाँहरूलाई पनि हम्मे हम्मे इकोनोमिक अवस्था सिर्जना हुँदैछ चाइना जस्तो देशलाई। भारतले जुन सहयोग गर्नुपर्ने हो त्यो गर्न पाएको छैन। भारत र चाइनाको अलिकता कन्फ्लिक्ट काहीँ हुने बित्तिकै त्यसको असर नेपालमा पनि पर्न सक्छ। दुईवटा ठुला छिमेकी मित्रहरू छन्, हामीले एउटालाई एकदम खुसी पार्ने एउटालाई चिढाउने काम पनि गर्नु हुँदैन। हेर्नुहोस्, हाम्रो कहिलेकाहीँ कुनै देशसँग जनस्तरको सम्बन्ध छ, त्यहाँ मर्दा त्यहाँ गएको हुन्छ, पर्दा त्यहाँ गएको हुन्छ, श्राद्ध गर्न त्यहाँ गएको हुन्छ, पूजा गर्न त्यहाँ गएको हुन्छ। कहिलेकाहीँ राजनीति सम्बन्ध मात्र होइन, राजनीति पद्धति त मिलो होला, कहिलेकाहीँ त्यो पनि मिलेको हुन्छ, त्योसँग त्यही खालको सम्बन्ध गर्नुपर्छ। अर्को छिमेकीसँग पनि हामीले फेरि भाषा मिल्दैन, मुलुक मिल्दैन, के हो के होइन, एउटा मित्रता कायम गर्नुपर्छ। हामी दुईवटा ठुला देशको बिचमा छौँ। कहिले दुई ढुङ्गाको तरुल भन्थ्यो, म त दुई ढुङ्गा बिचको राम्रो एउटा फल हो, यसलाई फुलाउन र फलाउन सक्यो भने यसको फाइदा हामीले लिन सक्नुपर्छ। कहिलेकाहीँ तीभित्र पनि हामी फल फलाउन सक्छौँ नि, अहिले त नयाँ प्रकारका फलहरू आएका हुन्छ, त्यो किस्मत हामीले गर्नु पर्यो। चाइना र भारतको लगानीको वातावरण यहाँ सिर्जना गर्नु पर्यो, त्यहाँको टुरिज्मलाई नेपाल भित्राउन सक्नु पर्यो। यहाँ चाहिँ सबभन्दा सुन्दर शान्त मुलुक रहेछ है यहाँ, यो ठाउँमा हामी भ्रमण गर्न मात्रै, चाइनाको र भारतको झन्डै विश्वको आधा जनसङ्ख्या छ, त्यसको 2% 1% नेपाल आइदियो भने हामीलाई 5 स्टारमा बस्न खान सम्पत्ति केही पर्दैन, यहीँ त्यो टुरिज्मले नै हामीलाई पुग्छ। हामीसँग अपार सम्पदा र सम्पत्तिहरू छ, तर त्यसलाई प्रयोग गर्न हामीले सकेका छैनौँ। त्यो बाटोमा हामी जानुपर्छ। अनमेच्योर्ड होइन, मेच्योर्ड राजनीति गरौँ, हामी मिलौँ, गाली गर्न होइन, राष्ट्रियताका लागि मिल्नुपर्नेछ, हाम्रो यो समृद्धिका लागि मिल्नुपर्नेछ, विकासका लागि मिल्नुपर्नेछ ठुला पार्टीहरू। र राजनीति स्थिरता, संविधान संशोधन गर्न र समानुपातिक पद्धति माथि लान र यसका लागि झन् एकीकृत भएर जानुपर्छ। यो बाटोमा गयो भने अझ पोजिटिभ हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो सरकार धेरै जाने सम्भावना छैनै क्या हो?
अब अहिलेसम्म हेर्दा त मैले एउटा फिस्टो भुर्र उडेर, मैले पहिला पनि उदाहरण दिने गरेको छु, कहिलेकाहीँ त अलिकति असर पनि गर्ला। अब भुर्र उडेर आछ र एउटा बाँसको भुइँ छोइराखेको टुप्पोमा गएर बसेछ क्या, अनि त्यो भुइँ छोइराखेको त्यो बाँसको टुप्पोले, अनि आमालाई भनेछ, आमा आमा हजुर, म भुर्र उडेर आएर बाँसको टुप्पोमा बस्यो, यो लुतुक्क नुहेर भुइँ छोयो भनेर फिस्टोको बच्चोले भनेछ। आमाले भनेछिन्, हो बाबु तेरो खुट्टी हेर्दै पत्याए भन्दिनँ अरे, सरकारको यो एक महिना खुट्टी हेर्दै पत्याइयो, धेरै लामो समय जाँदैन।
जाँदैन। यो सरकार धेरै लामो समय गएन भने त फेरि काङ्ग्रेसकै पल्टामा आउने हो कि के हो?
पोल्टामा आएर मात्रै पनि राजनीति स्थिरता भनौँ भने केही छैन। हामी, मैले भने फेरि मुलुक समृद्धिको बाटोमा मिलेर जाने पद्धतिको विकास गरौँ न, त्यो पोजिटिभ हुन्छ।
त्यो पोजिटिभ हुन्छ। अनि राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ यहाँ, त्यो महत्त्व संसदको महत्त्वपूर्ण समितिमध्ये मानिन्छ, त्यसले के गर्दैछ अहिले?
हो छु होइन, हामी बेला बेला छलफल गरिरहेका छौँ, विधेयकहरू छन्। हामीले एउटा विधेयक र अनुगमन मूल्याङ्कन विधेयक 2076 सालमै संसदमा आइसकेको विधेयक पारित गरेर अहिले पारित पनि भइसक्यो, संसदमा पठाइसक्यौँ। संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक थियो, त्यो अन्तिम चरणमा दफावार छलफल भएर रहिरहेको छ। त्यसमा नेकपा एमाले र माओवादीकै सत्तारूढ दलकै केही कुराहरू मिलेका छैनन्। मैले मिटिङ राख्न खोज्दा माओवादी राखौँ भन्छ, एमाले पख्नु न भन्छ त्यो बारेमा। त्यही भएर अलिकता सकभर सत्तारूढ दल मिलेरै आइदियो। हामी हिजोको जे अडान थियो त्योबाट काङ्ग्रेस फेरि विचलित छैन, सत्तामा पुग्दा एउटा, प्रतिपक्षमा पुग्दा अर्को छैन। जे प्रधानमन्त्रीले ल्याएको छ त्यही बारेमा हामी अहिले पोजिटिभ छौँ। प्रधानमन्त्री संसदबाट निर्वाचित हुन्छ, ऊ त्यो कुनामा पुर्याएर त्यहाँ चाहिँ त्यसलाई अल्पमत बहुमत पुर्याउने हटाउने पद्धति हामी जानु हुँदैन। संसदै महत्त्वपूर्ण कुरा हो।
प्रधानमन्त्री बाहेकको बहुमत सदस्यले संवैधानिक परिषदमा नियुक्ति गर्ने पद्धतिको म पक्षमा छुइनँ र हाम्रो काङ्ग्रेस, नेपाली काङ्ग्रेस पनि छैन। तर उहाँहरू चाहिँ अझ बहुमत अरू भए पनि गर्ने बोलाउने भन्नेमा छन्, त्यसमा हाम्रो सहमति भएको छैन। यो छ। अरू
प्रधानमन्त्रीको पक्षमा बहुमत हुने गरी
होइन, प्रधानमन्त्री अध्यक्षले नै बोलाउने र उहाँकै बहुमत हुने गरी बन्दा राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो, होइन। नेकपा एमाले हिजोका दिनमा विपक्षमा थियो, सभामुख एउटा पदेन सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दलको नेता हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेश सभाको उपसभामुख, प्रधान न्यायाधीश हुने प्रचलन छ। 6 जना हुन्छन्, 6 जना मध्ये विपक्षी दलको नेताले सभामुख पनि मेरै छ, राष्ट्रिय सभा पनि मेरै छ, अनिखेर म पनि भइहालेँ, उपसभामुख पनि, हाम्रो बहुमत प्रधानमन्त्री एक्लै होस् भन्ने पद्धतिको विकास भयो भने त्यो राम्रो भएन। प्रधानमन्त्री आफू संसदबाट चुनिउन्जेल त्यहाँ पनि कर्नरमा पर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको जुन मूल मर्म हो त्यही अनुसारै हामी प्रतिबद्ध छौँ त्यो कुरामा। त्यही कुरा उहाँहरूले मिलाउनु पर्यो। म सभापति नाताले अहिले पनि म होल्ड गरेँ त्यो केही दिन होला। अरू विषयहरू पनि छन्, समसामयिक विषयमा, फास्ट ट्र्याकको विषयमा धेरै वर्षदेखि अड्केको कुराहरू थियो। हामीले प्रधान सेनापति र रक्षा मन्त्रालयसँग छलफल गऱ्यौँ, त्यो अहिले काम अगाडि बढ्यो। रुख काट्न पाएको छैन भनेर तपाईँले प्रधान सेनापतिले भनेर सुन्नुभयो। हामीले पर्सि नै एउटा मिटिङ गर्न लागिरहेछौँ। अलिकति टेक्निकल कुरा छ, एमालेको मिटिङ रहेछ 7, 8, 9 हो क्या हो, के को मिटिङ छ भन्दै हुन्छ, त्यो बेलासम्म नगरौँ भन्ने आयो। अनि हाम्रा साथीहरूको पनि छ, हामी यो फेरि कति काम भयो त फास्ट ट्र्याकमा, अरू सेनाले लिएका सडकहरूमा एउटा तुरुन्तै त्यो बारेमा गर्दैछौँ। कर्मचारी विधेयक आउँदैछ होइन, त्यसपछिबाट अख्तियार सम्बन्धीको विधेयक छ। हामीले निर्वाचन आयोगसँग छलफल गरौँ, अख्तियारसँग, अख्तियार त बडो इम्पोर्टेन्ट रहेछ। हेर्नुहोस्, अख्तियारलाई फेरि समस्या के छ भन्नु भने 29,000 उजुरी रहेछन्, 200वटा मुद्दा चलाउँदो रहेछ। त्यहाँ पनि राम्रो मान्छेका हातमा पऱ्यो भने अख्तियार अझ राम्रो जाला। तर प्रधानमन्त्री र अख्तियार कसले भनेको काम गर्छौ भनेर कर्मचारीलाई भन्नु भने अख्तियारले भनेको भन्छ। किन भनौँ भने यसले त थुनिहाल्छ हजुर, प्रधानमन्त्रीले थुन्दैन भने प्रधानमन्त्रीभन्दा ठुलो अख्तियार बनाउने नबनाउने होइन, अख्तियारको आफ्नै अधिकार होला, कहाँसम्म जान्दैन यो बारे पनि हामीले एक राउन्ड छलफल गऱ्यौँ। लोकसेवा आयोग त निष्पक्ष नै छ अहिलेसम्म। निर्वाचन आयोगलाई हामीले एउटा छलफल गऱ्यौँ र यो समानुपातिक पद्धति कोही मान्छेहरू त्यहाँ पनि छलफल हुँदैछ। मेरो चाहिँ व्यक्तिगत धारणा के छ भने एकचोटि समानुपातिकमा आएको मान्छे फेरि अर्कोचोटि समानुपातिकमा नआओस्। एकचोटि जस्तो कुनै कोटाबाट दलितबाट आएको छ भने अर्को मान्छे त्यो फेरि खुलाबाटै आउनु पर्यो, दलितबाट त्यो फेरि त्यसलाई अर्कोचोटि नदिने। अथवा आरक्षणको सिटबाट जनजातिबाट आयो, पिछडिएको वर्गबाट आयो, फेरि अर्कोचोटि त्यही ठाउँबाट त्यो राजनीति त्यसलाई एकपटक एउटा मान्छेलाई एउटा अवसर दिनुपर्छ। यसको मूल मर्म पनि त्यही हो। तर त्योभन्दा बाहिर खालको कुरा भयो हुँदाखेरि अलिकति छैन। र निर्वाचन आयोगसँग पनि हामीले सल्लाह गरेका छौँ, यो पद्धति विकास गर्नुहोस् भनेको केही मान्य सदस्यहरू गएर कोही गएर खबरदार यो हटायो भने अब त्यो हटाउँदाखेरि भएर उसलाई त पनि परिँदैन भन्ने छ व्यक्तिगत स्वार्थमा।
आफू परिन्न भन्ने छ, आफू परिन्न, आफू पछाडि परिन्छ भन्ने पनि होला।
अनि म यो पद्धति हटाउला है भनेको छ, यति पर्सेन्ट हटाउला है, पर्सेन्ट बरु थप्ने हो कि खबरदार भने यसले उसलाई पनि गाह्रो छ। तर हामीले मलाई केन्द्रबिन्दु बनाएर होइन, देशलाई केन्द्रबिन्दु बनाएर कानुन बनाउनुपर्छ। धन्यवाद।
त्यसो गर्यो भने बल्ल निष्कर्षमा पुग्न सकिन्छ।
अघि छैन,
हुन्छ, यहाँको व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यस्तो बेला तपाईँले बोलाउनु भयो, तपाईँलाई पनि हार्न सकिनँ, फेरि जनता नै नाउँ गरेको टेलिभिजन छ, कहाँ जनतालाई हार्नु त, त्यही भएर म तपाईँको आएँ, तपाईँलाई पनि धन्यवाद।
हजुर, हार्नै भएन नि।
फेरि पनि सबैप्रति शुभकामना।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, सांसद, राज्य व्यवस्था समितिका पनि सभापति रामहरि खतिवडा। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।